बागलुङ नगरपालिकामा शिक्षक महासंघको संयुक्त आवाज, गुणस्तरीय शिक्षा, शिक्षक सुरक्षा र समान अवसरका लागि सङ्घर्ष। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको आह्वान अनुसार आज बागलुङ नगरपालिकामा धर्ना कार्यक्रम सम्पन्न भएको छ। महासंघमा आबद्ध तथा सम्बद्ध संगठनका सम्पूर्ण घटकहरू एकजुट भई नगरपालिकाका सामाजिक विकास समितिका संयोजक श्री ज्ञानेन्द्र गौतम, प्रमुख प्रशासकीय अधिकृत ईश्वर प्रसाद शर्मा र शिक्षा अधिकृत पूर्ण घरती मगरलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। कार्यक्रममा सहभागी शिक्षकहरूले शिक्षालाई राष्ट्रको मेरुदण्ड मानेर यसको गुणस्तरीय सुरक्षा, शिक्षकको सामाजिक आर्थिक सुरक्षाको सुनिश्चितता र नीतिगत व्यवस्थामा सुधार गर्नुपर्ने माग गरेका छन्। उनीहरूले शिक्षालाई राजनीतिभन्दा माथि राखी दिगो र समान शिक्षा प्रणाली विकास नगरेसम्म राष्ट्रको उज्जवल भविष्य सुनिश्चित नहुने धारणा व्यक्त गरेका छन्। शिक्षक महासंघका नेताहरूले शिक्षा क्षेत्रलाई उपेक्षा गरिरहेमा समाजमा असमानता बढ्ने चेतावनी दिएका छन्। उनीहरूले स्थानीय तहले शिक्षामा प्राथमिकता दिनुपर्ने, शिक्षकको मनोबल उकास्नुपर्ने र बालबालिकाको उज्जवल भविष्यका लागि पनि प्रभावकारी नीति लागू गर्नुपर्नेमा जोड दिएका छन्। ध्यानाकर्षण पत्र मार्फत शिक्षक महासंघले शिक्षा सुधार, शिक्षक अधिकार र सम्मानका लागि उठाइएको आवाज केवल मागपत्र मात्र होइन, समाजलाई चेताउने सङ्केत पनि हो। राष्ट्र निर्माणमा शिक्षकले भोगेको भूमिका अमूल्य छ। शिक्षकलाई सम्मान नगरी, शिक्षालाई उपेक्षा गरी विकास सम्भव छैन। अब पालिका र सम्बन्धित निकायहरूले मागलाई गम्भीरतापूर्वक सम्बोधन गरी गुणस्तरीय शिक्षासहित उज्जवल भविष्यको बाटो खोल्नु समयको आवश्यकता बनेको छ।